Welcome दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सबजनालाई मेरो ब्लगमा स्वागत छ। अनि मैले एक महिना पछाडिको अन्तरालमा भिडियो बनाउँदैछु। अनि आज चाहिँ हामी बिहानै उठेर यता खोलातिर आइसक्यो। हामीले हिजो चाहिँ यहाँ बल्छी थापेको थियौँ, बामे बल्छी। अनि त्यो उठाउनको लागि हामी बिहानै आइसकेका छौँ। मैले वहीँदेखि बनाउनु भिडियो चाहिँ भनेको थिएँ, हिजो पनि के अरे नमिलेर भिडियो बनाउनु नमिलेर मैले भिडियो बनाएन। अनि अघि आएको पनि ढुसे पुरा मजाले लागिरहेको थियो, अनि अलिक मजाले मिलेन भिडियो बनाउन, त्यसैले मैले भिडियो बनाइनँ। अहिले खोलामा आएर ठ्याक्क हामीले निकाल्ने बेलामा चाहिँ मैले बनाएको छु भिडियो होइन। हाम्रो चाहिँ एउटा चाहिँ समुद्र निकालिसक्यो, तर त्यसमा माछा परेन। अनि त्यसैले फेरि अर्को नै हामी निकाल्छौँ। अहिलेसम्म यहाँ खोल्दैछ, डोरी बाँधेको थियो त्यो खोल्दैछ, तर त्यहाँ माछा चाहिँ परेन रहेछ। त्यो हिजो हामीले एउटा माछा पर्छ कि भनेर एउटा हामीले माछा त्यो बल्छीमै के अरे त्यो उनेर हालिदिएको थियो। अब त्यो मात्र माछा रहेछ, हामीले निकालिसक्यौँ, माछा परेन रहेछ गाइस। अब अर्को चाहिँ हामीले यहाँ तल नै थापेको छौँ। अब त्यसमा चाहिँ परेको छ कि छैन त अब फेरि गएर हेर्नुपर्ने हुन्छ। अवश्य त्यसमा चाहिँ परेको हुनुपर्छ भन्ने लाग्छ मलाई। एउटा न एउटा त पर्नु पऱ्यो नि त। हिजो हामी त्यत्रो दुःख गरेछौँ होइन, राति 5-6 बजीसम्म बसेर अनि लगाइ के अरे यहाँ हानिसकेर अनि हामी राति घर गएको छौँ। अनि यहाँ हाम्रो घर पनि यहाँभन्दा अलिक टाढै पर्छ, लगभग 1 घन्टा जस्तो पर्छ यहाँबाट जानु हाम्रो घर। अनि त्यत्रो टाढा बाटोबाट आएर हामीले बल्छी हान्छौँ, हामीले दुःख गरेको पर्नु पर्ने चाहिँ हो, तर यहाँ चाहिँ परेन। अनि पल्लोमा चाहिँ पर्ने सम्भावना छ। ए गाइज, ढुसे एकदम खतरा लागिरह्यो नि, जाडो त एकदम बवाल छ नि। मुङ्स कति अहिले त पुस पो भइसक्यो त। पुसको दिनमा जाडो नहुने त कुरा हुँदैन होइन, तपाईँहरूलाई पनि थाहा छ होला जाडो कस्तो हुन्छ भन्ने। सो खोलामा झन् एकदम खतरा जाडो हुन्छ है। त्यो चिसो आउँछ कि हावा आउँदो रहेछ मजाले, जाडो एकदम भइरहेछ। तर माछा यहाँ परेन, माछा तल चाहिँ निकाल्नेवाला छौँ होला हामीले। सो त्यही हो दाजुभाइ दिदीबहिनीहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि माया एकदम देखाइदिनु होला। एक महिनाको अन्तरालमा भिडियो बनाउँदैछु मैले। त्योभन्दा पहिलाहरू म बिमारी भएँ अनि के के कारणहरूले बनाउनु पाइनँ। मैले बनाउनु चाहिँ भनिरहेको थिएँ, अनि आज ठ्याक्क अहिले चाहिँ भिडियो बनाएँ। त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको अपेक्षा गरेको छु अनि तपाईँहरूको माया पनि चाहिएको छ मलाई होइन। त्यही हो गाइस। अर्को बल्छी उठाउने क्रममा छौँ हामी अहिले चाहिँ। अनि अब यहाँनिर चाहिँ के पर्छ, माछा पर्छ कि पर्दैन होइन। पऱ्यो भने बाम पर्नेवाला सम्भावना छ, माथि परेन तर यहाँ चाहिँ पर्छ भन्ने लागिरहेछ। हेरौँ ल गाइस, लु त लु, भगवान् छन् भने कुनै दिन हाम्रो पनि माछा पर्छ। ल त्यही हो नि। अब यहाँ के पर्छ भन्ने चाहिँ लागिरहेछ। माछा परेको त छैन होला तै पनि त्यस्तो लागिसक्यो मलाई। माछा भएको भए त भ्याट भ्याट गरेर तानिहाल्थ्यो नि, बामले त पुरै तान्छ नि गाइस। ए परेन रहेछ त्यो माछा, परेको भन्नु होला, तर त्यो माछा चाहिँ हामीले नै हालेको थियौँ,
परेकै हो गाइस।
हिजो हामीले हालेको थियौँ पर्छ कि भनेर। त्यो बामले त माछै खान्छ नि त, अनि त्यही भएर त्यो माछा हालिदिएको थियौँ। अनि त्यसले मासुहरू माछाहरू खान्छ, अनि त्यो खान आउँदाखेरि पर्छ कि भन्ने थियो, तर खाएन रहेछ। केही छैन, नेक्स्ट टाइम फेरि हामी फेरि हान्नेछौँ, त्यतिखेर पर्ला नि त होइन। अहिले परेन, दुःख मान्नु पनि छैन हामीलाई। हामीले जाने अनुसारको हामीले हालेको हो, पर्नु नपर्नु त नि होइन।
जस्ट रमाइलो, हाम्रो एउटा रमाइलो नै हो गाइस।
त्यही हो, हामीले मिहिनेत चाहिँ गरेको हौँ, तर हाम्रो मिहिनेतको फल चाहिँ भएन। तर पनि दुःख मान्नु चाहिँ छैन, एक दिन अवश्य पर्छ भन्ने चाहिँ लाग्छ। तर हामी अझै धेरैवटा हान्नेछौँ। गाइसहरूलाई म एउटा खतरा कुरो देखाउँछु नि, खोला हाँस। खोलामा नि हाँस पाइन्छ है गाइस। यो उडेको चाहिँ खोला हाँस है। हिजो हामीले झन्डै खोला हाँस मारेको कि, तर एउटा खतरा कहानी भयो, त्यो कस्तो रमाइलो भइरह्यो नि। कुद्दै थियो कुद्दै थियो, त्यहीँ हराइदियो क्या त्यो चाहिँ। हिजोकै ठाउँमा गएर बसेछौँ म त्यो त।
त्यहाँ बस्दो रहेछ क्या हो, गुड त्यहाँ छ क्या हो। सिधै त्यो तिनीहरू कहाँ जान्छ?
गइसक्यो।
तिनीहरू होइन, दुइटा चाहिँ बसिसक्यो तिनीहरू त्यहाँ।
त्यहीँ।
अँ, त्यो पनि त्यहीँ गयो। ए, उभै गयो। ल, ए यही हो।
मायालुको माया मिठो न्यानो न्यानो काख, सँगै जुनी काटौँ भन्थे, किन छोड्यौ हात। यस्तै छ जिन्दगी।
उसको उनीले हेरेर के भन्छन् त हो।
यस्तै भयो।
त्यही हो। अनि जाडो एकदम बवालै छ गाइस होइन। ए हो र, ल
पारीकैबाट जाउँ ल अहिले नि, कुन जानु त? तर यतैबाट जाउँ ल आज।
यतैबाट जाउँ न त, नत्र खोला हेरौँ, पुल हेरौँ चढेर।
ए पर ल ल
अँ ल, सो गाइस म तपाईँहरूलाई होइन सङ्खुवासभा भोजपुर जोड्ने मोटरेबल पुल देखाउँछु ल, कस्तो हुँदैछ, कति काम भइसक्यो त्योहरूको जानकारी पनि गराउँछु म, त्यो पनि हेर्नु होला। तर म तपाईँहरूलाई एउटा के कुरो देखाउँ भनिरहेको थिएँ भने यो खोला चाहिँ देखाउँ भनिरहेको थिएँ, तर यहाँ अहिले छैन।
ल।
क्या दामी पौडी खेलिन्छ खोला हाँसले। तपाईँहरूलाई थाहा छ कि छैन खोलामा हाँस पाइन्छ भन्ने? त्यो चाहिँ फेरि उड्छ है, घर हाँसहरू चाहिँ उड्न सक्दैन नि त।
यहाँ तल चाहिँ उयो तिहारी थापेको रहेछ।
यो खोला हाँस, तर यो खोलामा हुने चाहिँ उड्न सक्छ।
के का तल उहीँ, तर हामी हेलमेट लिएर आइज।
जान सक्दिनँ नि म दुई बाटो
कुन बाटो आइस?
अघि त मबाट।
कस्तो ढाँट छ यसले, देख्नुभयो? बाटो देखाइदिए सजिलो छ।
बाटो एकदम हेर्नु न गाइस, कस्तो बाटो हिँड्नुपर्छ हामी। हो
सङ्कट छ बेकार कुनै पनि चिने।
यहाँबाट उता त झरियो भने त
यो जाउँ न, पारीको तिहारी थापेको छ नि, हेर्नुपर्छ। माछा परेर हामी त्यहाँबाट लिएर जानुपर्छ।
मार्छन् पर्खाको तिहारी हेऱ्यो भने त।
ए तेह्र बाजेको होइन, उहाँ मार्दैछ नि त मान्छेसँग क्या।
ए तानिदिरहन्।
म त
ल अब चाहिँ म ठ्याक्कै त्यो पुल भएकोमा गर्दै आउँछु ल तपाईँहरूलाई। पुल
त्यो पारी छ
हामीले त्यो अप्ठ्यारो बाटोहरू काटेर आइसक्यो, अब यहाँनिर रोड निक्लिन आँटिसक्यो। अनि यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि झोलुङ्गे पुल, यो तरेर चाहिँ सङ्खुवासभा जाने हो। यो हामी चाहिँ अहिले चाहिँ भोजपुरमै छौँ। हामी चाहिँ बिहान भोजपुरदेखि सङ्खुवासभा तरेर, सङ्खुवासभाबाट भोजपुर तरेर अनि बल्छी हान्न आएको थियौँ, लिन गएको थियौँ।
यता लड्ने बाटो आउँदा नै परेन।
तर हामीले यस्तो दुःख गरेर आयो, तै पनि परेन। ठिकै छ, कुनै समयमा पर्ला नि त होइन, कुनै दिन पर्ला नि त, त्यसैमा चित्त बुझाउनु पर्छ। अनि मोटर के अरे उता हामी मोटर के अरे भोजपुर सङ्खुवासभा चोर्ने मोटरेबल पुल देखाउँछु भनेको थिएँ मैले होइन। अहिले हामी फेरि त्यताबाट नजाने कुरो भयो, अनि हामी यता चाहिँ जाने कुरो भएको छ। अनि तपाईँहरूलाई म त्यसको छुट्टै भिडियो देखाउने छु, भोजपुर सङ्खुवासभा जोड्ने मोटरेबल पुलको छुट्टै भिडियो बनाउने छु।
परेन कान्छी परेन, मलाई तिम्रो मायाले छुँदै छुएन।
ल अँ भाइरल हुन्छ है, भाइरल हुन्छ। त्यही हो गाइस, तपाईँहरूले एकदम माया गरिदिनु होला, अनि साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यही हो, भिडियो चाहिँ अलिक लामै समयपछि बनाएँ। अनि कतिजनाले भनिरहनु भएको थियो मलाई भिडियो चाहिँ किन नबनाएको, कन्टिन्यू भिडियो बनाउनु पर्छ है भन्दै हुन्थ्यो। अनि सो अब चाहिँ म कन्टिन्यू भिडियो बनाउँछु। ल त्यही हो।
यो झर्ना देखाइ त, झर्ना
ओ दामी झर्ना रहेछ। ल
छुँदै छुएन।
तर यहाँ पानी चाहिँ एकदम हिटा छ है, त्यो एउटा छ नि हौ, त्योबाट चाहिँ खतरा हिटा रहेछ पानी। त्यहाँको टाउको सिधा राख्यो भने त फुटाइदिन्छ होला सायद। त्यही हो, जाडो एकदम छ नि, तर हामी यस्तो जाडोमा पनि आएर माछा निकाल्नु भनेर आएको, माछा परेन म्यास। ल त्यही हो गाइस, त्यही हो कुरा, त्यही हो गाइस। त्यही हो, त्यही हो।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला। गाइज यस्तै छ, स्टे ट्युन है। चल्दै गर, चल्दै।
कस्तो लाग्यो शम्भुको नाच? के अरे भाइरल त्यो मान्छेको नाम के अरे?
बन्दीपुर जाउँला सँगै बस।
के अरे त्यो के मान्छेहरू त्यो मान्छे?
क्यामेराले सेल्फी खिचौला।
म नि नाच्दिनँ त त्यस्तै, तर मलाई चाहिँ नाच्नु मलाई जाडोले। त्यो मान्छेको नाम के भयो शम्भु? त्यो नाच्ने मान्छेको नाम के भयो? ए हेमराज, हेमराज, अँ हेमराज पो हो त नाम त। शम्भुले नि नाचिदिइसक्यो। सकिएन त अब, ल सकिएन त। त्यही हो।
यसो यसो नभन कान्छी।
आहा, अब हामी जान्छौँ बाटोमा। अनि अलिक यहाँ खुकुरी सुकुरीहरू पनि छ बोक्नुपर्ने, अनि अलिक भिडियो बनाउन चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ, त्यसैले अहिले लामो भिडियो बनाइराखेको मैले होइन। त्यही हो। शम्भुले फेरि यहाँनिर बल्छी हान्दै हुनुहुँदो रहेछ, हेर्न जाने भनेर हेरौँ न हिँडेको। अब त्यहाँ चाहिँ बल्छी हानेको कि होइन, हेर्छु न गएर। अब निकालिसकेको कि के गरेको, बाइक त यहाँनिर छ। अप्ठ्यारो बाटो। ए तिमी अनि मेरो एउटै कुरा। ए ए उयो पो रह त तिहारी। ए दामली हो के हो यो गाइस? तिहारी हो कि दामली हो? ए कतिवटा निकालिसक्यो होला है? ल यहाँनिर दामली म त बल्छी भन्दा थियो अघि त, दामली कि तिहारी के रह नि त। ए अँ। हँ? जाउँ है फर्केर अब। ला कहाँ तल नि, उहाँ तल बाँसघारी मुनि पो रहने मान्छे त गाइस। जाउँ।
पहिले हामी हिँड्ने बाटो है गाइस।
यहाँ हानेको रहेछ नि, यो वारीतारी गरेको रहेछ नि। ल।
त्यो थापेको होइन बरु मात्रै लागेको।
के थाप्न आँटेको? के भयो भने अब के गर्न खोजेको त थाहा भएन होइन। गाइस ए म के भन्छ हौ?
म साइली कुमारी, म साइली कुमारी।
ए शङ्कर हो शङ्कर। रात मान्छे डाइरेक्ट लगाइछि चाहिँ।
To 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 to.
अनि बाबा एकदम यस्तोमा यो के अरे यो माथि त्यस्तो के अरे घैँटो बनाउनु हुन्छ नि, के अरे पानीवाला
माथि चाहिँ मायालुहरू छन् दुईटा, अनि यहाँ चाहिँ हाम्रो साइली सरकार, यहाँ छ हाम्रो दामाली, तर होइन है हाम्रो चाहिँ अर्काको है फेरि गाइस माफी।
फोटो खिच त। तर यस्तोमा खिच्नु नि लास्ट मजा हुन्छ नि फेरि। पुगेका हामी एउटैमा नेपाली। नाच्नु म फोटो खिच न एउटा राम्रो होइन। ल जाडो भयो एकदम, हुस्से त खतरा आइदिएर आएर नि त गाइस, टाइम बबाल हुन्छ थाहा छ नि, हाम्रो मुटु जलिसक्यो यार। माया गाजलु तिम्रो आँखा। अरू चाहिँ आउँदैन होइन, त्यही हो। आहाहा। त्यहाँ हामीले होइन गाइस उयो के भन्छ के अरे तिहारी उठाएको हेर्नु भनेर गएको थियौँ, अलिक टाढो छ भन्यो, अनि हामी यहाँसम्म चाहिँ आयो। त्यहाँ फेरि अब गएर तिहारी उठायो भने हामी हेर्छौँ ल, देखाउँछु म तपाईँहरूलाई चाहिँ तिहारी उठाएको।
हामीले पार नपारे नि हामी तपाईँहरूलाई निराश बनाउँछ।
हामीले नपारे पनि अरूले पारेको देखाउनु। त्यो परो छ है ल गाइस, परो उठाउँछ कि उठाउँदैन त्यहाँ
भए लाउला लाचा डोरी उनैको
लाचा डोरी उनैको तिम्रो माया, तिम्रो माया बुनेको जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर जे जे आउँदैन ल गाइस मलाई गीत गाउनु।
गोती तिमी भुल्यौ नि मेरो आँखैमा। ओ मुन्नी बदनाम ओए डार्लिङ तेरे लिए, ओ मुन्नी बदनाम ओए डार्लिङ तेरे लिए।
तेरे लिए।
ए सुनैको चरी सुनचरी।
सुनो, कुन कलरको चड्डी पहने हो?
हरामी हो बेटा।
म पालो गाउन लाग्दैछ गाइस। सुनैको चरी सुनचरी माया त छ है मनभरि।
कस्तो खतरा उयो के को रुख छ होइन, त्यो पहिलाको जमानादेखिको हो क्या त्यो। यो रुख चाहिँ मैले देख्दा नि यस्तै थियो, अहिले नि यस्तै छ। हाम्रो बुवाले नि यस्तै देख्नु भएको अरे, अहिले यस्तै छ क्या। उयो हेऱ्यो यहाँ हेर्ने, यो एउटा रुख तपाईँ आउन, यो रुख देखाइदिउँ। यो कहिलेदेखिको है, कसरी बसिरहेछ?
यसको कथा म भन्छु।
ल।
त्यो कुन हो भन।
आछु जाडो। शम्भु कुदेको हेरौँ न, लड्यो भने भ्याक्क गर्छ होला है मोटो मान्छे लड्दा त। यसको जरा ल
हेर्नु है, यो चाहिँ
यो है गाइस,
हाम्रो जिजु बाजे पुस्तादेखिको अहिलेसम्म चाहिँ टिक्न सफल चाहिँ रुख हो यो। यो यहीँ उयो उम्रेको भन्नुहुन्छ होला, तर होइन, यो बगाएर लिएको हो यो पहिले।
उम्रे सरी ल, यो बगाएको चाहिँ होइन नि, फेरि यहीँ हो हेर यो।
थाहा छैन तँलाई? यो बगाएकै हो, बगाएर लिएर यहाँ राखेको अरे, अनि यो पुरेको अरे। यो निकै गहिरो छ अरे यो। यो गाइस
तर नि यो कहिल्यै जाँदैन क्या यो, मैले देखेको नि यस्तै हो। यो भित्र कस्तो छ देखाइदिउँ त।
त्यो खतरा
बसी ठिकै जस्तै नि तरिका त।
अड्केछ नि है, डरै अड्केछ।
तल माछा परेन, अनि फेरि अब माथितिरको फेरि
अब चाहिँ तिहारीका पालो, अब तिहारीको पालो गाइसहरू हेर्नु सक्नुहुन्छ।
त्यो चाहिँ के हो?
यो चाहिँ दामाली हो बा सरी।
जामले
हामी पनि भर्खर भर्खर अनुहार आउँदै गरेको संस्कार
ल यहाँ पर्छ कि पर्दैन हेर्नुपर्छ ल। अब यहाँ र मै चिसोमा यत्रो जानुपर्छ है गाइस,
जम्नु त उहाँ रह पानी
चिसोमा यत्रो जानु पर्दाखेरि त होइन। अब माछा खानको लागि नि के के गर्नुपर्ने हो। ए परेन रहेछ।
पानी चाहिँ निस्किँदैछ है गाइसहरू।
हात बङ्ग्रियो है, पक्र पक्र पक्र।
हेर्नु है गाइस, यता म छु, यता खोलामा मान्छे। यो चाहिँ जाडोले है पक्रिसक्यो। अहिले म खोलामा डुबाइदिन्छु।
जाडो भइसक्यो, नाङ्गे भएर पौडी खेल्छु।
यहाँ चाहिँ दामाली रहेछ। के हो भाइ, दामाली होइन? ल ठिक छ। यतिको गहिरो गहिरोमा चाहिँ थाप्नुपर्ने हो बिहान बिहानै जाडोमा, पुस माघको जाडोमा फेरि अड्किएछ।
भाइ कतिको सम्म माछा पर्छ यहाँ? कति ठुल्ठुलो पर्छ?
खोइ मलाई थाहै छैन।
फर्स्ट टाइमै हो भाइको नि? गाइज हाम्रो त झन् फर्स्ट टाइमै हो यो।
ए ढुङ्गा पनि
के चाल भयो, खाली हात त नजानु पर्ने हो। चालामाला अबको केही क्षणमा हाम्रो रिजल्ट आउने नै छ गाइज, स्टे ट्युन। होइन छेउछाउकै मान्छे हो नि त भाइ। हामी चाहिँ त बडादुखुवाको बासिन्दा हो हामी चाहिँ, सना 5को बासिन्दा हो हामी चाहिँ। यो चुचा परेको मान्छे र म
अब कतिवटा छ?
खोइ थाहै छैन मलाई।
थाहा नै छैन र हिजो त बलिया घरै पनि
ए ए माछा हेरेर जानु भनेर बसेको,
हेर्न पाउँछ भाइ गँडेला भयो
आफ्नो त होला नि गरेको त।
पाप नबोलै भन्दैछ। के तरिका भयो कि हेर्दैछ होला नि तिमी पनि।
सँगै हो त उयो ब्लोर आइदिरहेको रहेछ कि उयो गरेर लास्टै होला जस्तो लागिरह।
परेछ क्या।
होइन ढुङ्गा हाल्नु
ढुङ्गा लास्टै हो यो।
लास्ट हो। यसमा नि त्यति फिक्सै नहुने भाइ है। पर्छै भन्ने
चिसोमा यत्रो दुःख गरेर एउटा माछा नपर्दा त होइन। मेरो खुकुरीको ए साला परेछ क्या हो?
साम्बा।
अरे हो साम्बा, के भन्थ्यो के रे त्यो डाइलेक्ट?
ए साम्बा हामथुम्पा
ए लास्ट यही रहेछ, सक्यो।
यो संसार माया। टुनी डाँडै पुग्छौँ है गाइज हामी चाहिँ हेर्दै अब पुग्छौँ नि।
ए
अब के गर्नु, माछा त हेर्नु परेको छ। पोखरीकै भयो भने पारी चियामा गएर देखाउँला है त ल।
शम्भुले शम्भुकै माछा हेर्छ अब भरे घरमा गएर।
ऐसा लगा मेरा मजाक?
हाँसी मजाकै गाइस त्यो चाहिँ। त्यो परेन माछा, अल्छी लाग्दैछ। ल गाइस माछा चाहिँ परेन होइन, सब हेऱ्यो। अनि दाइले यति यति डुबेर पनि त्यस्तो चिसोमा होइन निकाल्नु चाहिँ भयो, तर एउटा परेन माछा चाहिँ। बोराहरू सब निकाल्नु भयो, के भन्छ त्यसलाई, के भन्छ, डाउली तिहारी सब निकाल्नु भयो, एउटा परेन। त्यही हो, आज माछा देख्न पाइएन होइन, अब कुनै बेला देख्न पाइन्छ होला। त्यही हो गाइस, हामी चाहिँ अहिले चाहिँ मरुवा बेसी आइपुगेको छौँ, त्यो मरुवा बेसी हो। अनि यहाँनिर हेऱ्यो, अब हामी घरतिर लाग्नेछौँ। त्यही हो, शम्भु अगाडि गइसक्यो। के भयो ल, शम्भु अगाडि गइसक्यो, पछाडि म घर लागिसक्यौँ। यही हो अब, त्यही हो, आज माछा परेन। अनि
यो बोक्सेर कुन चाहिँ गयो चोर्न आँटेको हामी चाहिँ। मैले बोक्सेर चोर्दिउँ।
शम्भुले मुवा चोर्छ अरे, तर नचोर्नु है गाइजहरू। तर अब हामी घरतिर जाँदैछौँ।
अँ म घरतिर
लु लाग्यो, ल के भन्दै नि त एकचोटि,
अब चाहिँ हामी गएको
ल बाई बाई, ल लाग्दिएको लाग्दिएको, ल लाग्दिएको, ल लाग्दिएको है।
गएको हामी त ल राखिदिएको अर्को भ्लगमा भेटौँ।
त्यही हो, सब्सक्राइब गर्न नभुल्नु होला, अनि माया सपोर्ट अझै गर्नु होला। ल धन्यवाद।